हामी यतिखेर प्रवासी नेपाली सङ्घ भारतकी उपाध्यक्ष सीता अधिकारीजी छौँ। और यहाँ सीताजी, प्रवासी नेपाली सङ्घ भारतले दिल्ली लगायत विभिन्न राज्य भारत प्रवासभित्र बसेका नेपालीहरू अहिले अथवा कोही वर्षौँदेखि बसेका नेपालीहरू, कोहीको नेपाली रेकर्ड होला, कोहीको नेपाली रेकर्ड नहोला, ती विषयलाई प्रवासी नेपाली सङ्घ भारतले के पहल कदमी चालेको छ?
सर्वप्रथम त म हेमन्त अधिकारीजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले यहाँ भारतमा आउने नेपालीहरूको समस्याको बारेमा सोध्नुभएको छ। नेपालबाट भारतमा आउने नेपालीहरूको समस्या र यो दुई देशको सिमाना खुल्ला भएको आधारमा र खुल्ला हुँदाखेरि नेपालबाट भारतमा र भारतबाट नेपालमा आउन जानको लागि कुनै पासपोर्ट र कुनै डकुमेन्ट नचाहिएको अवस्थामा खुल्ला सिमाना भएको कारणबाट यहाँका जनता उता जाने र उताका जनता यहाँ आउने गरेको पाइन्छ। र हाम्रो प्रवासी नेपाली सङ्घ भारतले खास गरिकन भारतमा रहेका नेपालीहरू एकजना एक खाले नेपाली आफ्ना समस्या भनौँ, आफ्ना रोजीरोटीको समस्यामा यहाँ जागिरको तौरमा आएका छन् भने एक खाले नेपाली जो भूभाग आफ्नो भूभाग सहित भारतमा बसोबास गरेका नेपाली छन्। हामीले दुई खाले नेपाली छन् भनेर किटानी गरेका छौँ र हामीले त्यसैलाई मान्यता दिएका छौँ। जसमा एक खाले नेपाली जो हाम्रो देश नेपाल राष्ट्र प्रतिको ध्यान गर्छ र राष्ट्रप्रतिको चिन्ता गर्छ र राष्ट्रको लागि योगदान दिन्छ भने अर्को खाले नेपाली जो भूभागसहित भारतमा रहेका नेपालीहरूको राष्ट्रिय पहिचान भनौँ, राष्ट्रियता उनीहरूको भारत नै हो र उनीहरूले कुनै हाम्रो राष्ट्रको, नेपाल राष्ट्रको बारेमा कुनै तिनीहरूलाई सरोकार रहेको देखिँदैन र हुँदैन पनि र छैन पनि। र यहाँ बस्दाखेरिका समस्या हाम्रा विभिन्न खाले तमाम समस्या छन्, जसमा यहाँ रोजीरोटीको दौरान हामीले यहाँ आएर सानो जागिर गर्दा पनि हाम्रा डकुमेन्टहरू नभएको आधारमा र यहाँको कानुनले कुनै पनि हाम्रो नेपालबाट ल्याएका डकुमेन्ट र हाम्रा नागरिकता र कुनै पनि डकुमेन्टलाई मान्यता यहाँको कानुनले दिएको हुँदैन। र फेरि पनि यहाँ आएर हामीलाई काम गर्दाखेरि हाम्रा आफ्ना यहाँकै जस्तै अहिले भारत सरकारले लागू गरेका आधार कार्ड र पहिचान पत्र त हामीले लिनु हुँदैन हामी, किनकि दुई देशको नागरिक हुनु हुँदैन। फेरि पनि यसलाई आधार कार्डलाई कमसेकम यहाँ आएर हामीले काम गर्दाखेरि आधार कार्ड लिनुपर्ने हुन्छ। किनकि सानो कमाएको रकम बैङ्कमा जम्मा गर्नको लागि पनि खाता, बैङ्क खाता खोल्नको लागि पनि हामीहरूले यहीँको आधार कार्डबाट नै खाता खोल्ने गरिएको छ। र साथसाथमै यहाँ हामीले हाम्रो सङ्गठनले खास गरिकन काम गर्ने भनेको यहाँका प्रत्येक नेपालीहरूका हर गल्ली गल्लीमा रहेका नेपालीहरूका ससाना सामान्य सामाजिक कामहरू हामीले थुप्रै गरेका छौँ। जस्तै केस मुद्दा मामिला होस् या काम गरे बापतको ज्याला नपाउने र उनीहरूलाई विभिन्न आरोप लगाएर त्यो ठाउँबाट निकाल्ने काम जो यहाँ भइरहेको छ, त्यसको लागि पनि हामीले हाम्रो सङ्गठनले ठुलो पहल गरेको छ। र त्यति मात्र होइन, नेपालबाट थुप्रो चेलीहरू विभिन्न बर्डरबाट भारत पार आइरहेका छन्। तिनीहरूको लागि पनि हाम्रो सङ्गठनले ठुलो पहल गर्छ, किनकि उनीहरू वहाँबाट ललाई फकाई भारत ल्याए पनि उनीहरू नराम्रो ठाउँमा नरकीय जीवन बिताउने कोठी जस्तो कोठीमा उनीहरूलाई पुर्याइएको हुन्छ। त्यस्ता कोठीहरूबाट पनि हाम्रो यो सङ्गठनले धेरै थुप्रै त्यस्तो ठाउँबाट पनि महिलाहरूलाई, तिनी महिलाहरूलाई निकालेर हामीले स्वदेश पठाउने जस्ता कामहरू, तमाम यस्ता सामाजिक काम हाम्रो सङ्गठनले गरेको छ।
र अरू
तपाईँले चाहिँ एउटा अर्को कुरो के छ भन्दाखेरि जो भारतमा आएर मजबुरनवश जसले नागरिकता बनाएर बस्न पर्यो र कुनै कारणवश अहिले हाल फिलहाल देखा पर्दा कुनै महिलाले यही भारतको सिए या एनआरसी सम्बन्धीको गलत इन्फर्मेसनको कारणले नेपालमा बनाउनु पर्छ, नभए भारतबाट पनि जान्छौँ नेपालबाट पनि जान्छौँ भनेर बाहिरी पहलले गर्दा नेपालमा गएर उनले बनाउँदाखेरि सुनौलीमा पक्रिएर उनलाई चाहिँ जेल चलान भएको छ। अनि विभिन्न ठाउँबाट लगभग लगभग सुनेअनुसार कन्फर्म कति हो थाहा छैन, तर 1000 भन्दा बढी मान्छे अहिले चाहिँ जेल चलानमा छन्। ती व्यक्ति जसलाई भित्र मनसायमा केही पनि गलत कदम को कुनै उनीहरूलाई मनसाय छैन, मजबुरनवश उनीहरूले आफ्नो बच्चाहरूलाई एजुकेसन सम्बन्धी या आफ्नो यहाँ बसेको बापतकै हक अधिकार के भन्दाखेरि मजबुरनै मैले बुझ्दाखेरि जसरी ग्यासको सिलिन्डर चाहियो या घर छैन भने किरायमा बस्दाखेरि पनि के छ प्रमाण भन्दाखेरि त्यो प्रमाणको निम्ति अनिवार्यता चाहिँदाखेरि पनि केही नै ढाकछेप गरेर मान्छेले बनाउने पहल गर्छ। त्यो विषयलाई अबको समयमा के सूचना दिनुहुन्छ ती आउने समयलाई या अहिले भइसकेका भइरहेकालाई या जुन हिसाबले ती जेलमा बन्द भएका छन् उनलाई हाम्रो प्रवासी नेपाली सङ्घ भारतले के पहल कदमी चाहन्छ?
सर्वप्रथम त म के भन्न चाहन्छु भने दुई देशको नागरिक हुनु हुँदैन। भारतमा हो या नेपालमा हो, हामी नेपाली हौँ। हाम्रो प्रवासी नेपाली सङ्घ भारत भनौँ या विभिन्न खाले सङ्घ संस्थाहरू छन्, कुनै पनि सङ्घ संस्थाहरूले उनीहरूलाई दोहोरो नागरिकता लिएर बस भन्ने खाले कुनै पनि समयमा भने जस्तो मलाई लाग्दैन र भन्न पनि मिल्दैन। र पाउनुपर्छ यहाँ बसेर यहाँका समस्याको निम्ति र यहाँ आफ्नै खाले समस्या छन् र आवश्यक र हाम्रा मजबुरी भन्ने कुरो जो हजुरले राख्नुभएको छ, हाम्रा आवश्यक होइनन्, मजबुर पनि होइन। किनकि म एउटा प्रवासी सङ्घको उपाध्यक्ष भएको हैसियतले मैले यो भन्न सक्नुपर्छ। सर्वप्रथम त दुई देशको नागरिक कतै पनि ठिक होइन, हामी नेपाली हौँ, यहाँको नागरिकता लिनुहोस् र लिएर बढ्नुहोस् भनेर मैले भन्न मिल्दैन र यो गैर कानुनी कुरा हो, यसलाई म विरोध गर्न चाहन्छु। हामी नेपाली हौँ, नेपालकै आफ्नो नागरिकता लिएर बस्नुपर्ने हुन्छ। हो, यहाँ समस्या छन्, कतिपय नेपालीहरूले समयमा यहाँ आइसकेपछि आफ्ना बालबच्चा लिएर लामो समय बस्दा भाडामा बस्न बस्नुभन्दा दुई देशको सीमा खुल्ला भएको आधारमा यहाँका पनि उहाँ गएर बसेका छन्, उहाँ पनि यहाँ आएर बसेका छन् भन्ने आधारमा यहाँ जग्गाहरू भनौँ घर घडेरीहरू लिएर र घरबार बनाएर लामो समयसम्म बस्नुभएको छ। फेरि पनि उहाँहरूलाई म के भन्न चाहन्छु भने आफ्नो राष्ट्र आफ्नो देश नेपाल नै हो। यहाँ भारतीय कानुनहरू विभिन्न बेलामा फेरबदल भइरहेका छन् र यतिखेरको अवस्थामा अलिकति कठिन भनौँ, अलिकति दह्रो ढङ्गबाट आइरहेको अवस्था पनि छ। त्यसलाई पनि हामीले बुझ्न आवश्यक छ र यहाँ जो जसरी बस्नुभयो आजको दिनसम्म, आउने दिनमा यति सजिलो नहोला, उहाँहरूलाई हामीहरूले जानकारी दिनुपर्ने हुन्छ र उहाँहरूलाई हामीले सचेत पनि गराउनु पर्ने हुन्छ कि जति सक्दो हामीहरूले अब यहाँ जे जति भए पनि यहाँ भारतमा लगानी नलगाउँ, समस्या पर्न सक्छ। जो गरे जो बसियो यसलाई हामीहरूले आउने दिनहरूमा यो चिजलाई आफै सचेत भएर आफ्नो ढङ्गबाट कसरी देशभित्र फर्कने हो, आफ्नो समयमा नै आफ्नो धन आफ्नो मनलाई सुरक्षित गरौँ, देशभित्र फर्कौँ भन्ने खाले मैले एउटा आह्वान पनि गर्न चाहेँ। र अर्को कुरा, समस्या हाम्रा विभिन्न खाले समस्या छन्, विशेष गरी यतिखेर हाम्रा जस्तै भारतले लगाएको एनओसी सम्बन्धीमा पनि थुप्रै कुरा उठेका छन्। हामीले त चाहेको हो नि, हामी नेपालबाट भारत आउँदा कमसेकम हाम्रो किटानी हुनुपर्छ, सिमानामा हाम्रा अभिलेखहरू हुनुपर्छ, हाम्रा कुनै हाम्रो त्यहाँ लेख छैन, नेपालबाट भारतमा कति नेपाली आएको छ, कुनै पनि नेपाल सरकारलाई त्यसको बारेमा कुनै पनि जानकारी छैन, कुनै पनि लेखाजोखा भएको छैन।
कुनै पनि नेपालीहरू यहाँ भारतमा आएर मर्दा पर्दा कहाँ के कसो भएका छन्, हामीमाथि भएका समस्याको लागि हामीहरूले सङ्घ संस्थाहरूबाट त हामी आफ्नो ढङ्गबाट लागिरहेका छौँ। फेरि पनि यहाँको सरकारले त्यति चासो लिँदैन, किनकि हामीलाई उसले सिधै नेपाल राष्ट्रको भन्ने हिसाबले हेरेको पनि हुन्छ। त्यसलाई हामीले यिनी कुराहरूलाई कतिपय आन्तरिक कुरा हुन्छन्, फेरि पनि हामीले यी कुराहरूलाई हामीले बुझेर अगाडि बढ्नुपर्छ। हस् त, धन्यवाद। अब
यहाँ यतिखेर प्रवासी नेपाली सङ्घ भारतकी उपाध्यक्षले भन्नुभयो कि विभिन्न समस्या भए तापनि उन समस्यालाई समाधान भनेको दोहोरी नागरिकता लिन होइन। हामी नेपाली नै भएर नेपाली राष्ट्रको निम्ति हाम्रो आफ्नो आर्जन, आफ्नो ज्ञान, सिप र आफ्नो श्रम र आफ्नो प्रविधि र आफ्नो पुँजी नेपालभित्र भित्र्याउँ, नेपाल भित्र्याउँ र हामी जो छ नेपाली नै भएर बसौँ। केही पर्सन जो काफी वर्षदेखि उनीहरू बसेर भारतीय भए तापनि उनीहरूलाई भोलि बिहान जो यहाँको सरकारबाट केही कडाइ विभिन्न ठाउँमा भएको छ भने भोलि बिहान नेपालीले पनि आफ्नो राष्ट्रियता देखाउन नसक्ला, त्यो बेलामा नेपाली नै चाहिन्छ। त्यसो हुँदाखेरि हामी नेपाली नै भएर बसौँ र अरू समस्या परेका नेपालीहरूलाई पनि उहाँको के सन्देश छ भन्दाखेरि आफू सतर्कता भएर र सङ्घ सङ्गठित भएर आफ्नो चाहिँ जीवनयापन गरौँ भन्दै एनबिआई न्युजबाट पनि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
यतिखेर नयाँ दिल्ली नेपाली दूतावास बाह्रखम्बा रोडमा उपस्थित छौँ। मूल प्रवाहका कार्यवाहक अध्यक्ष भारत प्रवासबाट ठाकुर खनालजी हुनुहुन्छ। उहाँको आज उहाँले प्रतिवेदन राजदूतलाई दिनुभएको छ र उहाँको प्रतिवेदनमा सिकायत के छ भन्दा 1950 को सन्धि जो पिछले 1950बाट चल्दै आएको सन्धि अब गएर केही न केही धेरै कुरामा चाहिँ हामीलाई सिकायत या हामी परेसानी भएका छौँ। त्यसको कार्यान्वयन कसरी जाने, त्यसलाई मजबुत कसरी, त्यसको बेनिफिट कसरी दिने नेपाली जनताले भन्ने कुरालाई चाहिँ उहाँले राख्नु भएको छ। र ठाकुर खनालजी, एउटा अहिले समस्या के आएको छ भन्दाखेरि नेपाली जनताहरू जो वहाँबाट बिना पासपोर्टका यहाँ आउँछन् न त्यसै कारणवश उनीहरू वापस काठमाडौँ जाँदाखेरिलाई समस्या बिचमा परेको थियो, जो कि एयरपोर्टबाट चाहिँ वापस आए भन्ने खबर आएको थियो। त्यो विषयलाई अहिले तपाईँले यहाँ उठाउनु भएको छ।
निश्चित रूपमा यो कुरालाई हामीले गम्भीर रूपमा उठाएका छौँ र यसमा जो मान्छे पहिलोपटक नेपालबाट भारत आउँछ र भारतको बाटो भएर तेस्रो मुलुकमा रोजगारको लागि या अन्य कुनै कामको लागि जान्छ, त्यो नेपाल सरकारले रोकेको भन्ने कुरा राजदूतबाट आएको छ। तर जुन नेपालीहरू भारतमा रहिरहेका छन्, इमर्जेन्सी पर्दाखेरि त्योहरू नेपाल फर्किनु पऱ्यो भने भारतबाट नेपाल जानुको लागि त्यस्तो कुनै दस्तावेज नचाहिने, नेपाली नागरिकता प्रमाणपत्र भए जान सकिने व्यवस्था छ भनेर उहाँले हामीलाई ढिक्क बनाउनु भएको छ। यो विभिन्न समयमा विगतमा नेपालीहरूलाई भारतको बाटोबाट चेलीबेटीहरू लगायत श्रमिक नेपालीहरूलाई तेस्रो मुलुकमा या विभिन्न ठाउँमा लगेर ट्राफिकिङ गरिरहेको छ, त्यसलाई नियन्त्रण गर्न परेको भन्ने कुरा उहाँले देखाउनुभयो। निश्चित रूपमा भारतको बाटो भएर धेरै मान्छेहरू ट्राफिकिङको शिकार भएका छन्, दुःख पाएका छन्। त्यो एउटा नेपाल सरकारले दिएको निर्णय त राम्रो हो, तर कतिपय रूपमा हेर्दाखेरि, व्यवहारिक हेर्दाखेरि नेपालबाट फ्लाइटको टिकट महँगो हुने, इन्डियाबाट सस्तो हुने र खास गरिकन नेपालको पश्चिम नेपालतिरलाई काठमाडौँ जानुभन्दा दिल्ली आउन धेरै सजिलो पर्ने भएको हुनाले नेपालीहरूलाई केही असुविधा भएको छ। यसमा निश्चित रूपमा यो असुविधा भएको छ। तैपनि जुन प्रकारले ट्राफिकिङ नियन्त्रण गर्ने प्रयत्न सरकारले गरेको छ, त्यसलाई हामी चाहिँ सकारात्मक रूपमा लिएका छौँ। र हामीलाई एउटा चिन्ता के थियो भने भारतमा रहेका मान्छेहरू अचानक इमर्जेन्सीमा नेपाल जानु पर्दाखेरि फ्लाइट प्रयोग गर्न पाइन्न कि भन्ने जुन अन्देशा थियो, त्यो अन्देशा उहाँले चाहिँ त्यो आशंकालाई निराकरण गर्नुभएको छ। त्यसको साथसाथै हामी यहाँ आज खास गरिकन ज्ञापन पत्र दियो के विषयमा आएको थियो भने अहिले 1950 को सन्धि जो नेपाल र भारतको बिचमा सम्पन्न भएको थियो, यो सन्धिले भारतमा नेपालीहरूलाई चलफिर गर्न, नोकरी गर्न, व्यापार गर्न, जग्गा जमिन किन्न बेच्न सबै प्रकारका अधिकारहरू दिएको थियो।
एक प्रकारले हेर्ने हो भने अन्य अरू भनेर चाहिँ शब्द सन्धिमा लेखिएको छ। अब त्यसमा अरू के के हो त्यो प्रश्न छैन। अहिले एनआरसी एनपिआरका कारणले धेरै नेपालीहरूमा जनत्रास आइरहेको छ। त्यो जनत्रासलाई कसरी समाधान गर्न सकिन्छ त्यसको लागि हामीले छलफल गरेका छौँ। र साथसाथै अहिले भारतमा जुन समस्या देखा परेको छ आधार कार्ड प्रत्येक नेपालीहरूले बनाउन पाउने अधिकार छ, तर त्यसको लागि रजिस्टर्ड अफसर या 182 दिन काटेको प्रमाण या कुनै जुन ठाउँमा उनी बस्छन् रेन्ट एग्रिमेन्ट, त्यस्ता डकुमेन्टहरूको आवश्यकता पर्छ। तर त्यो डकुमेन्ट बनाउनको लागि फेरि यहाँ हामीसँग कुनै आधार छैन। त्यसैले हामीले के अनुरोध गरेका छौँ भने कमसेकम नेपाल एम्बेसी या एम्बेसीले रेकग्नाइज गरेका सङ्घ संस्थाहरूलाई एउटा अधिकार दिनु पर्यो र त्यो भारत सरकारसँग वार्ता संवाद गरेर एउटा यस्तो व्यवस्था मिलाउनु पर्यो। एम्बेसी या एम्बेसीले रेकग्नाइज गरेका सङ्गठनहरूले सिफारिस गरेको खण्डमा आधार कार्ड बनाउने सुविधा होस् भनेर हामीले एउटा चाहिँ सुझाव सहित माग प्रस्तुत गरेका छौँ। साथसाथै हाम्रो के पनि छ भने यहाँ आधार कार्ड बिना धेरै नेपालीहरू जो रिटायर भएर नेपाल गएका छन् उनीहरू ब्याङ्कमा केवाइसी हुन सकेको छैन, उनको ब्याङ्कमा बायोमेट्रिक हुन सकेको छैन। त्यसले गर्दाखेरि धेरै नेपालीहरूको धेरै पैसा विभिन्न ब्याङ्कहरूमा थन्किएर बसेको छ। त्यसको लागि यो बायोमेट्रिक जुन प्रणाली छ, यो बायोमेट्रिक सिस्टम आधार कार्डलाई बनाउनको लागि एउटा सरल एउटा व्यवस्था बनाइयोस्। त्यसको साथसाथै वृद्ध भएका जुन पेन्सनहरू छन्, जो चाहिँ असङ्गठित क्षेत्रमा या प्राइभेट सेक्टरमा काम गरेका र रिटायर भएका मान्छेहरू छन्, ती मान्छेहरू वृद्ध भइसकेपछि भारतमा आउन असम्भव हुन्छ। तिनलाई कमसेकम नेपालमा उनको पाएक पर्ने ब्याङ्कहरूले पेन्सन दिने व्यवस्था हुनुपर्छ भनेर हामीले चाहिँ यो माग गरेका छौँ। साथसाथै हाम्रो यो पनि भनाइरहेको छ, प्रवासी नेपालीहरूलाई आफू बसेको ठाउँबाट मतदाता सूचीमा अङ्गीकृत मतदाता सूचीमा नाम समावेश गर्ने र मतदाता परिचय बनाउने व्यवस्था पनि आफू बसेको ठाउँमै उपलब्ध गराइदिनु पर्यो। साथसाथै नेपालमा हुने निर्वाचनमा प्रवासी नेपालीहरू भारत लगायत विश्वभरि छरिएर रहेका नेपालीहरूलाई मताधिकार र समानुपातिक प्रतिनिधित्वको व्यवस्था हुनुपर्छ भन्ने हामीले चाहिँ माग राखेका छौँ। अब कतिपय विषयमा राजदूतज्यूबाट आश्वासन आएको छ। अब कति र हामी आशावादी छौँ कि उहाँले
हामीले एउटा कुरो राख्छौँ भने हामीले जो जनता नेपालको सीमाबाट भारत भित्रिसकेपछि सानो ठुलो रोजगार सहितको जीवन जो यहाँ यापन गरेर केही क्षण बिताइसकेपछि नेपाल जाने आउने प्रक्रिया रहे तापनि उनीहरू आफ्नो बालबच्चा भनिहालेर बिहा भएर बालबच्चा भएर उनीहरू यहीँ बसेर 10, 20, 25 वर्ष 30 वर्ष बसेर आफ्नो घर बनाएर बसे पनि उनको दुखाइ के छ भन्दाखेरि उता जाँदा रोजगार छैन आफ्नो हिसाबको, र यता बस्दाखेरि हामी यता पूर्ण रूपमा नागरिकता छैनौँ, यता नागरिकता भए तापनि कतिपय नागरिकताको हिसाबले छौँ। अनि त्यसलाई पनि एउटा त्रासदी एउटा थोडा सा के छ भन्दाखेरि यता र उताको चक्करमा उनीहरू थोडा सा समस्या परेका छन्, उनीहरूलाई केही जानकारी छैन। अनि अब ती समस्या ती भएका नागरिक ती भएका जनताले कुन आधारमा यहाँको व्यवस्थापन गर्न माग गर्नुभएको छ, कुन डकुमेन्टमा उनको ब्याङ्क अकाउन्ट खुल्छ, कुन डकुमेन्टमा उनको बच्चाको स्कुलमा दाखिला हुन्छ, कुन डकुमेन्टमा उनले आफ्नो सुविधा पाउँछन्, त्यो विषयलाई तपाईँले के माग उठाउनु भएको छ?
हामी नेपाली प्रमाणपत्रको आधारमा सिफारिस गरिएर आधार कार्ड बनाउने सुविधा पाउनुपर्छ भनेका छौँ। नेपाली डकुमेन्टकै आधारमा हामीले यहाँ जे जति सुविधाहरू पाउनुपर्ने हो सबै सुविधाहरू नेपाली डकुमेन्टकै आधारमा पाउनुपर्ने हामीले माग गरेका छौँ। र हामी के भन्छौँ भने हामी नेपाली नागरिक हौँ, हामी नेपालका बासिन्दा हौँ। त्यस कारणले गर्दाखेरि हामीलाई भारतमा जो विदेशीहरूले जुन डकुमेन्ट पाउँछन् त्यो डकुमेन्ट पाउनुपर्छ। त्यो डकुमेन्ट पाउनको लागि हामीले नेपाली नागरिकताको माध्यमबाटै त्यो डकुमेन्ट र त्यो सुविधाहरू पाउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
ती नेपाली जसले 1-2 वर्षको लागि 3 वर्षको लागि जो दसौँ वर्षबाट नेपाली नै भएर 40औँ वर्षबाट बसेका छन् तिनको विषयलाई पनि नेपाली डकुमेन्ट्सको माग गर्दछन्।
अब हामी उहाँहरूको इच्छामाथि निर्भर गर्ने कुरा हो। हामी नेपालमा गैर नेपालीहरूलाई नागरिकता दिनुहुन्न भनेका छौँ।
त्यसले गर्दाखेरि हामी भारतमा फेरि त्यस्तो दिनुपर्छ भनेर भन्न सक्ने स्थितिमा छैनौँ, किनभने यो अन्तर्राष्ट्रिय नियम हो। अन्तर्राष्ट्रिय नियमअनुसार कुनै पनि व्यक्ति एक देशको नागरिक हुन सक्छ, दुई देशको नागरिक हुन सक्दैन। यदि कुनै नेपालीलाई भारतीय नागरिक बन्न इच्छा छ भने भारतीय कानुन अनुसार जे व्यवस्था छ त्यो व्यवस्था अपनाएर उनीहरू बन्न सक्छन्, त्यसमा हाम्रो केही भन्नु छैन। तर हाम्रो चाहिँ 1950 को सन्धिको आधारमा हामी यहाँ आएका हौँ। त्यस कारणले गर्दा नेपालीहरूले जे जति सुविधा र जे जति अधिकारहरू पाउने हुन् 1950 को सन्धि अनुसार नेपाली नागरिकता र नेपाली परिचय पत्रकै आधारमा पाउनुपर्छ। चाहे त्यो ब्याङ्क एकाउन्ट गर्नको लागि हो, चाहे त्यो स्कुलमा भर्ना गर्नको लागि हो, चाहे मोबाइल सिमको लागि हो या अन्य कुराहरू। साथसाथै हामीले के पनि माग गरेका छौँ भने नेपालबाट यहाँ पढ्न आउने विद्यार्थीहरूको लागि अहिले जुन पासपोर्ट अनिवार्य गरिएको छ, यो पासपोर्ट अनिवार्य गर्न हुँदैन। नेपाली नागरिकताको आधारमा उनीहरूले सरकारी संस्थानहरूमा, शिक्षण संस्थानहरूमा भर्ना हुन पाउने व्यवस्था हुनुपर्छ। साथसाथै भारतीय विद्यार्थी सरह उनीहरूले फिस तिरेर पढ्न पाउने अधिकार हुनुपर्छ। अहिले कैयौँ शिक्षण संस्थानहरूले पासपोर्ट अनिवार्य लिने गरेका छन्। नेपाली भन्दा बित्तिकै पनि पासपोर्ट चाहिन्छ। पासपोर्टको आधारमा भर्ना हुँदा बित्तिकै उनीहरूलाई डलरको हिसाबले फिस तिर्नुपर्ने हुन्छ। यो भारतीय विद्यार्थीहरूको तुलनामा कैयौँ गुणा बढी हुन्छ। सामान्यतः हेर्ने हो भने केही क्लासमा सँगै पढ्ने एकजना भारतीय विद्यार्थीले सालमा 16-17 हजार रुपियाँ तिर्छ भने एकजना नेपालबाट पढ्न आउनेले कमसेकम 2.5-3 लाख रुपियाँ तिर्नुपर्ने जस्तो स्थिति छ। हामीले त्यो भेदभावलाई खतम गर्नको लागि पनि हामीले कुरा उठाएका छौँ, किनभने 1950 को सन्धिले अधिकार दिएको
त्यो कुन विषयमा एउटा सोध्न त्यो विद्यार्थी जो अहिले 12-17 हजार भन्नुभयो, त्यो कुन विषयमा, स्कुल कलेज लेभलमा या कलेज लेभलमा त्यत्रो नहोला, कलेज लेभलमा 3 लाख।
कलेज प्रोफेसनल कोर्सहरूमा प्रोफेसनल कोर्सहरूमा छ।
र यतिखेर हामी मूल प्रवाहका कारवा अध्यक्ष ठाकुर खनालजीले भन्नुभयो, ठाकुर खनालजीको वार्तालाप भयो। उहाँले एउटा आफ्नो ज्ञापन पनि एम्बेसीमा बुझाउनु भयो र जो समस्या नेपाली जनतालाई या स्टुडेन्ट लेभलमा भनौँ, चाहे मजदुर लेभलमा भनौँ, चाहे यहाँ धेरै वर्षदेखि बसेर रोजगारी पेसा गरेर आफ्नो बच्चाहरूलाई पढाउने गर्ने, आफूलाई निर्वाह या आफूलाई विस्थापित गर्ने लाई आफू अघि बढ्नको निम्ति जुन हिसाबको यहाँको सहयोग लिन चाहन्छन्, त्यो सबै कुरा समग्र नेपाली नागरिकतालाई नेपाली नागरिकतामा एकाउन्ट खुलोस्, नेपाली नागरिकतामै बच्चाको भर्ना होस्, नेपाली एकाउन्ट नागरिकतामै समग्र चाहिँ पाइयोस् भन्ने हामीले माग राखेका छौँ र यो यसको विषयलाई हामीले महामहिमज्यूलाई चाहिँ हामीले ज्ञापन दिएका छौँ भन्दै एनबिएन न्युजको तर्फबाट ठाकुरजी तपाईँलाई बहुत बहुत धन्यवाद।
धन्यवाद।
यतिखेर हामी नेपाली दूतावास मण्डी हाउसमा उपस्थित छौँ। यतिखेर यहाँ हाम्रा जो छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य र भारत प्रवासका जनसम्पर्कका अध्यक्ष बालकृष्ण पाण्डेजी हुनुहुन्छ र उहाँले समग्र समाजमा खास तौरमा बाल महिला विषयलाई लिएर अनि बाल मजदुरी लिएर अनि विभिन्न खाले सामाजिकमा काम गरिरहनु भएको छ र अहिले हाल एम्बेसीमा उहाँले चाहिँ केही कुरा राख्नको निम्ति आउनुभएको थियो। त्यही विषयलाई अहिलेको लेटेस्ट समयलाई बात के छ, भारत र नेपालको मैत्री सन्धि चलिरहेछ र 1950 सन्धिलाई सबैले अहिले मनन गर्दैछन् र नेपाल र भारतको सम्बन्धमा अहिले केही प्रकारका केही यसो केही खटास जनताहरूले या यहाँको प्रशासनले कुन उसमा नजरियामा हेरेको छ?
1950 को सन्धि अनुसार जसरी नेपालीहरू आजसम्म मजाले राम्ररी नोकरीदेखि लिएर व्यवसायदेखि लिएर शिक्षितदेखि लिएर स्वास्थ्य उपचार धार्मिकमा जसरी काम गरेका थिए, अहिले बिचमा केही नै खटास आएको छ। यो खटास दुई देशको सम्बन्धको रिजन पनि हो। एक त अहिलेको सरकारले नागरिकता विधेयक जो ल्याएको छ त्यसको प्रभाव पनि हो। सँगसँगै नेपाल भारतको हिजोको जस्तो मधुर सम्बन्ध रहेन। हामी यो चाहन्छौँ नेपाल भारतको सम्बन्ध मधुर रहोस् र हिजो जस्तै नेपालीहरूलाई एउटा सम्बन्ध राम्रो होस् भन्ने हाम्रो चाहना हो। आज हाम्रो एम्बेसीमा हाम्रो 6 महिनादेखि इम्फालमा हाम्रो 22 जना महिलाहरू बन्दी भएर बसिरहेका छन्।
कहाँ?
इम्फालमा हामी पहल गर्नलाई मैले भने एम्बेसडर साहबलाई अस्ति पनि भने, एक महिना पहिला पनि भने, मलाई जिम्मा दिनुहोस्, 3 दिनका दिन ती महिलाहरू नेपाल पुर्याइदिन्छु। उहाँले नेपाल सरकारलाई, महिला मन्त्रालय, परराष्ट्र मन्त्रालय, भारतको विदेश मन्त्रालय, मैले विदेश मन्त्रालय पहल गरेँ र एम्बेसीमा भन्नुहोस् तपाईँलाई अथोरिटी दिन्छौँ। न एम्बेसीले तपाईँ ती महिलाहरूले ल्याउन नेपालसम्म पुर्याउन सकेको छ, न हामीलाई काम गर्ने जिम्मा दिएको छ।
त्यसबारेमा पनि ध्यान आकर्षण गराउनु थियो र परराष्ट्र मन्त्रालयले मलाई चाहिँ तिमीले एम्बेसी ल्याऊ दिन तयार छु भनेको थियो। मैले अस्ति मात्रै 2 दिन पहिला मात्रै महिला मन्त्रालयको अधिकृत सचिव त्यहाँ महिला मन्त्रालयमा भने तपाईँहरूले
त्यो के कारणले उहाँहरू यस्तो बन्दीमा हुनुभयो? 22 जना महिला के कारणले?
उनीहरूलाई दलालहरूले वैदेशिक रोजगारको राम्रो चाहिँ पार्लरको काम विभिन्न किसिमको प्रलोभन ल्याएर उनीहरूलाई चाहिँ अवैध ढङ्गले त्यहाँ राखेका थिए।
प्रलोभन दिएर।
यसरी अवैध ढङ्गले चाहिँ गलत बाटोहरू गरी तेस्रो खाडी मुलुकमा या कोही जानको लागि त्यहाँ उनीहरूलाई भारत सरकारको मुलुकमा गभर्मेन्टले उसलाई कस्टडीमा राखेको छ। त्यो नेपाली नागरिक नेपाली पासपोर्ट सहित प्रमाणित भएको छ। मैले महिला मन्त्रालयमा भने, परराष्ट्र मन्त्रालयमा भने, यहाँको भारतको परराष्ट्र मन्त्रालयमा पहल गरेँ, उसले तर नेपाल दूतावासले हामी आफै गर्छौँ भनेको 6 महिना भयो गर्न सकेको छैन। मलाई त्यो काम 3 दिन मात्रै समय दिनुहोस्, 3 दिनका म नेपाल पुऱ्याइदिन्छु, अरू केही छैन। बालकृष्ण पाण्डेलाई यी महिलाहरूलाई, उदार महिलाहरूलाई लाने व्यवस्था जो जिम्मा दिन्छौँ मात्रै भनेर हिजो पनि हामी गरेका छौँ, हजारौँ महिलाहरू गरेका छौँ। र यो आर्थिक रूपमा पनि एक पैसा म आफ्नै किसिमको साथीभाइ या मेरो इष्टमित्र पहल गर्छु, ल आर्थिक पनि चाहिएन, यसरी काम गर्ने अवसर दिनुहोस् भन्दा त्यो विषयमा आफै पहल गर्छु भनेर 6 महिनासम्म भएका छन्। र हिजोको इतिहासमा एम्बेसीमा खबर आएको अथवा हामीलाई जानकारी आएको 4 दिन 5 दिन 1 हप्ताभित्रमा हामी गुजरातबाट, महाराष्ट्रबाट लिएर गएका इतिहास छन्, मद्रासबाट लगेका इतिहास छन्, दिल्लीबाट लगेका इतिहास छन्, गाजियाबादबाट लगेका इतिहास छन्। तर यो एम्बेसीको जुन कार्य शैली हो त्यसप्रति पनि महामहिमजीको ध्यान आकर्षण गराउनु थियो एउटा। अर्को नेपालीहरू एराउन्ड पुरा भारतवर्षमा 1000 भन्दा धेरै नेपालीहरू डुवेल सिटिजनसिप, दोहोरो नागरिकताको कारणले जेलमा छन्। यी नेपालीहरूले रहरले खुसीले नागरिकता अथवा यहाँको इलेक्सन भोटिङ कार्ड लिएका होइनन्। मैले भारतीय दूतावास कार्यवाहक राजदूतलाई पनि भने काठमाडौँमा 3 दिन पहिला, र आज पनि उहाँ भने ती मान्छेहरू बाध्यताले आफूलाई एउटा ब्याङ्क खाता खोल्नलाई, मोबाइलको कार्ड लिनलाई, यहाँ सामान्य काम गर्नको लागि लिएका उनीहरू भारतीय नागरिक बनाएर लिएका होइनन्। त्यसको लागि एउटा सोल्युसन छ। अहिले मैले भर्खरै भारतीय स्टेट ब्याङ्कबाट नेपालको सिइओ र एमडी डाइरेक्टरसहित टिम आउँदैछ। पछि हामी एमबीसीसँग पनि हाम्रो यहाँसँग डाइरेक्ट गर्दैछौँ र यहाँको नेपाली नागरिकताबाट, नेपाली पासपोर्टबाट नेपालीहरू ब्याङ्क खाता खोल्न पाउनुपर्छ भने जब केन्द्रबाट सर्कुलर पाउँछ नसर्कुलर गरिन्छ आदि काम त त्यति सल्भ हुन्छ, मान्छे अप्ठ्यारा पर्दैनन्। दोस्रो, अरू यहाँ भएका धेरै कुराहरू छन्। नियम र कानुन सबैलाई लागू हुन्छ। 1950को सन्धि अनुसार गृह मन्त्रालयबाट एउटा सर्कुलर जारी गर्ने, 1950को सन्धि अनुसार नेपालीले जग्गा किन्न पाउँछ, यहाँ बसेर सरकारी जब गर्न पाउँछ, हो, त्यसको आधारमा ब्याङ्क खाता खोलिन्छ, सिम कार्ड लिन पाउँछ। यी चिजहरू पाउँदाखेरि कुनै पनि नेपालीले भोटिङ कार्ड लिने इच्छा भएका नेपालीहरू त्यो नागरिकता पछि चाहँदैनन्। जो आफ्नो यहाँ काम गर्दा बाध्यताको कारणले लिएका छन् भने ती हिजो व्यवस्थापन नभएर बाध्यता लिएका नेपालीहरूलाई रेस्क्यु गर्ने र उनीहरूको अधिकारको लागि लड्ने हाम्रो धर्म हो। त्यसको लागि अहिले हामी पहल गर्दैछौँ। पहिलो स्टेट ब्याङ्कबाट बेसी कुराहरू गर्दैछौँ, एम्बेसडरसँग फेरि मङ्गलबारको मिटिङ छ, फेरि त्यो गएर हामी गृह मन्त्रालयसँग संयुक्त रूपमा उहाँ आफ्नो ढङ्गले जान्छौँ, परराष्ट्रसँग गएर यहाँ बसेका भारतमा रहेका नेपालीहरूको हकहितको लागि, उनीहरूको लागि परेको समस्याको लागि नेपाली जनसम्पर्क समिति, म व्यक्तिगत रूपले जनसम्पर्क समितिको तर्फबाट हामी अन्तिम सास रहेसम्म नेपाली र नेपालको लागि लड्न तयार छौँ।
बाँकी एउटा सानो कुरो के छ भन्दाखेरि जो धार्मिक विषयलाई, कुनै पनि विषयलाई आफ्नो नागरिकतामा बोकेर आएका जनता यहाँबाट एयरपोर्टबाट जान पाउनन् भन्ने कन्डिसन पुरा बिचमा आएको थियो। अहिले यो विषयलाई के छ खुल्ला, अहिले पासपोर्टै चाहिन्छ कि नागरिकतामा जान पाउँछ? यहाँबाट काठमाडौँ जाँदा, तेस्रो मुलुकमा जाँदा होइन, यहाँबाट काठमाडौँ जाँदाखेरि नेपाली नागरिक बसबाट आयो, यदि यहाँबाट प्लेनमा जाँदाखेरिको के स्थिति छ?
होइन, अब यो स्थितिबारे हाम्रो माग के भन्दा ठिक छ, नेपालको रोड पऱ्यो भने तल्लो बाटो आएर धेरै मान्छेहरू अरू मुलुकमा जाँदा अप्ठ्यारो पऱ्यो र भारतले गर्नु स्वाभाविक हो। कन्ट्रोल गर्ने कुरोमा भारत सरकार नेपाल सरकार एउटा हिजोदेखि पनि मैले एयरपोर्टमा धेरैपल्ट पनि डिस्कस गरेँ। नेपाल भारतको धेरै अफसरहरूलाई त्यो कुरो थाहा नहुने, नेपाल भारतको 1950को चिठी अनुसार बाई रुट आउँदा इन्ट्री हुँदैन, नागरिकता आउनु पर्छ। र एयरपोर्टमा जाँदा कस्टम सिस्टममा, सफ्टवेयर सिस्टममा एक्जिट छैन, इन र आउट छैन, कसरी भनेर धेरै मामला मैले आफू पनि त्यहाँ बसेर अप्ठ्यारो परेको मान्छेलाई सल्भ गरेको थिएँ र यो विषय आफ्नो ध्यान आकर्षण भएको छ। यसरी नेपालीहरू नेपाली नागरिकता पासपोर्ट भएको कारणले यहाँबाट जान पाउनुपर्छ, त्यो व्यवस्था हुनुपर्छ भन्ने मान्यता हो।
बहुत बहुत शुभकामना बाबेजी। उहाँले यहाँ जनसम्पर्कका अध्यक्ष भारत प्रवास र केन्द्रीय सदस्य नेपाली काङ्ग्रेसका बालकृष्ण पाण्डेजी हुनुहुन्थ्यो। उहाँले भन्नुभयो म यहाँका जो महिला 22वटा महिला जो यहाँ अनायास कुनै लालच बसेर उहाँ चाहिँ यहाँ फसिएर दलालको मार्फत फसिएर उनीहरू बन्द हुन पर्ने कन्डिसनमा आएर उहाँलाई छुडाउने व्यवस्था कसरी हुन्छ भन्ने मागको लागि उहाँ यहाँ आउनुभएको थियो र।
विभिन्न खाले अरू धेरै समस्या छन् जो राजदूतावासले आफै एक्लै गर्न नसकी केही संस्थालाई सहयोग या अध्यक्षलाई केही जिम्मेवारी लगाइदिए म चाहिँ 3 दिन 4 दिन अथवा एक हप्तामा मैले चाहिँ उनीहरूलाई छुटाएर उनीहरूलाई नेपाल लिएर जान्छु भन्ने उहाँले कुरा राख्नुभयो। यही भन्दै एलबिएन न्युजबाट बहुत बहुत धन्यवाद।
र हजुरलाई पनि धन्यवाद।